उत्पादन प्रविधि, अवसर र रोजगार, कृषि र कृषकको समस्या हाम्रो सरोकार। नमस्कार दर्शकवृन्द, बिजनेस प्लस टेलिभिजनको साप्ताहिक कार्यक्रम कृषि उद्यममा स्वागत छ। म कपिल खड्का। कृषि क्षेत्रको अवस्था, गतिविधि, प्रगति र समस्या प्रस्तुत गर्ने क्रममा आजको कृषि उद्यममा हामी कृषि क्षेत्रमा रहेको एक गतिविधि लिएर उपस्थित भएका छौँ। कृषि क्षेत्रको गतिविधि अन्तर्गत यति बेला हामी काठमाडौँ स्थित भृकुटी मण्डपमा छौँ, जहाँ 22औं फ्लोरा एक्सपो सञ्चालन भइरहेको छ। 22औं फ्लोरा एक्सपोमा के कस्ता गतिविधिहरू भइरहेका छन्, आउनुहोस् आजको कृषि उद्यममा म हजुरहरूलाई प्रस्तुत गर्नेछु। दर्शकवृन्द, यति बेला हामी पुष्प मेला अन्तर्गत 22औं फ्लोरा एक्सपो भृकुटी मण्डपमा जुन सञ्चालन भइरहेको छ, यसको प्रदर्शनी हलभित्र आइपुगिसकेका छौँ। स्वच्छ वातावरण तथा आर्थिक समृद्धिका लागि यो मेला सुरु गरिएको छ र स्वच्छ वातावरण तथा आर्थिक समृद्धिको नारासहित सुरु गरिएको मेला आज तेस्रो दिन हो र मेलामा के कस्ता गतिविधिहरू भइरहेका छन्, आम सर्वसाधारणको फुलप्रतिको चाहना, इच्छा कसरी यो पुष्प मेलाले पुर्याउन सक्छ भन्ने कुरा पनि आफैमा एउटा विषयको कुरा हो। आउनुहोस्, कसरी पुष्प मेलामा पुष्प व्यवसायी, पुष्प प्रेमीहरूको उत्साह छ, तपाईँहरूलाई म देखाउने नै छु। दर्शकवृन्द, यति बेला म एउटा स्टलमा छु र मसँग यति बेला थापा नर्सरीका सञ्चालक कृष्ण राम थापाजी हुनुहुन्छ। उहाँ 22औं पुष्प मेला अन्तर्गतको जुन कमिटीमा पनि हुनुहुन्छ, अर्गनाइजर पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रम कृषि उद्यममा स्वागत गरौँ। हजुर, स्वागत छ।
हजुर, धन्यवाद।
22औं पुष्प मेला, 22औं फ्लोरा एक्सपो भनौँ अथवा होइन, कतिको उत्साह पाउनु भएको छ आज तेस्रो दिनमा आइपुग्दाखेरि?
हजुर हजुर
पहिलो दिन, दोस्रो दिन हुँदै आज तेस्रो दिनमा आइपुग्नु भएको छ हजुरहरू, होइन?
हजुर।
उत्साह कतिको छ आम सर्वसाधारणको?
होइन, हामीले सोचेको भन्दा त अलि फरकै भएको छ, उत्साहजनकै देखिएको छ। हिजो पनि त्यस्तै देखिएको थियो, आज पनि यतिखेरसम्म राम्रै हामीले सोचेको भन्दा फरक भएको छ। राम्रै चाहिँ यो व्यवसायमा र यसमा रुचि राख्ने व्यक्तिहरू हामीले उल्लेख्य मान्छेहरू चाहिँ हामीले देखिरहेका छौँ अहिले। र यसमा चाहिँ यसप्रति माया प्रेम पनि उत्तिकै सम्बन्ध रहेको हामीले देख्यौँ अहिले।
ठिक छ, यो भयो हामी जुन मेला अन्तर्गतको कुरामा अन्तर्गत भएर हामीले अलिकति कुरा राख्यौँ।
हजुर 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 हजुर
तपाईँ आफै पनि कृषक हुनुहुन्छ होइन, थापा नर्सरी चलाइरहनु भएको छ, पुष्प व्यवसायी र पुष्प प्रेमी पनि हो तपाईँ, होइन?
हजुर हजुर।
यसरी भन्न सकिन्छ। तपाईँले पुष्प व्यवसाय चाहिँ किन छनौट गर्नुभयो? कृषिमा अरू धेरै थुप्रै विधाहरू छन् होइन, पुष्प व्यवसायमा चाहिँ तपाईँको आकर्षण कसरी अगाडि बढ्यो, किन तपाईँ पुष्प व्यवसायप्रति चाहिँ ढल्नुभयो?
होइन, यो यस्तो छ, यो व्यवसाय एउटा चाहिँ हामी चाहिँ अलिकति यो व्यवसाय गर्दाखेरि र अरूले गरेकोमा अलिक फरक छ हो त्यो चाहिँ। र यो व्यवसाय भनेको एकदम निरन्तर लागिरहनु पर्ने पेसा पनि हो। र यो पेसामा चाहिँ मलाई गर्दाखेरि यसमा अलिकति एउटा सोख पनि भयो। एक त चाहिँ यो चिजमा हामीले माया गर्नुपर्ने चिज पनि प्राथमिकतामा राख्नुपर्ने भएको कारणले हामीले यो व्यवसाय चाहिँ मैले चाहिँ सानैदेखिबाट यसमा रुचि पनि थियो र पछि आएर आफ्नो चाहिँ भगवान् भनौँ या आफ्नो चाहिँ जाँगर रूप भनौँ, मेहनतलाई मेहनत भन्नुपर्छ, यो अनुसारले गर्दाखेरि मैले यो व्यवसाय चाहिँ बिस्तारै बिस्तारै यो उमेरमा अँगाल्नलाई अब मैले यो चाहिँ पेसा गरेको अहिले लगभग 22 वर्ष भयो।
हजुर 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 हजुर,
र यसप्रति अलि बिस्तारै बिस्तारै माया एकदम एकदम होइन, सन्तुष्टि भने त मान्छेको जीवनमा हरेक कुरामा त्यति धेरै सबै कुरा व्यवसायबाट म एकदम सन्तुष्टि छु।
कतिको सन्तुष्टि छ तपाईँलाई 22 वर्षको होइन व्यवसायबाट भन्नु पऱ्यो? हजुर
अब यो व्यवसाय चाहिँ मैले आजसम्मको यो अन्तरालमा, यो सम्म 22 वर्षको अन्तरालमा मैले यो पेसालाई चाहिँ एकदमै म आफूले गरेको पेसा चाहिँ म एकदम गौरवसाथ म एकदमै राम्रो पेसामा चाहिँ मैले चाहिँ संलग्नता गरेको छु भन्ने जस्तो अनुभूति अहिले भएको छ।
हजुर।
यो चाहिँ हाम्रो यो चाहिँ मेला चाहिँ विशेष गरी के को लागि प्रयोग गरिरहेको छ भने नि, यहाँ धेरै किसिमका फुलका बिरुवाहरू एउटै हलभित्र पाइन्छ। धेरै प्रजातिका छन्, 465 भन्दा बढी प्रजातिका फुलहरू हाम्रो यही हलभित्र पाइन्छौँ। र यहाँ चाहिँ विभिन्न किसिमका कृषकहरूले चाहिँ आफ्नो दुःख गरेको जुन यो मेलामा आएर देखाउन पाइयो भने हामीले गरेको दुःखहरू पनि उनीहरूले बुझ्छन्, उनीहरूले पनि यो धेरै किसिमका चिजहरू हुन्छ भन्ने कुरो थाहा पाउँछन् भन्ने कुरो चाहिँ यो सब राखिएको हो। होइन, हामी कृषकहरूलाई त यो 3 दिन भनेको धेरै कम पनि हो, किनभने अब 3 दिनमा उस्तै भन्ने हो भने त्यति धेरै व्यापारले पनि शुल्क भाडा तिर्न गाह्रो हुन्छ भन्ठान्छन्। अब म मात्रै धेरै कृषकको त्यही भनाइ पनि छ। अब अलि लामो समय भइदिएदेखि राम्रो हुन्थ्यो। अब त्यसको लागि अब कस्टली धेरै पर्न जान्छ, हल भाडा महँगो पर्न जान्छ होइन, त्यसले गर्दा यो कम राखेको होला। अब हामीलाई यसैलाई स्वीकारिएर यसलाई अगाडि बढाउनु पर्ने हुन्छ। जम्मा 3 दिन छ, अब यसको 3 दिनको लागि भयो भने आफ्नो मेरो चाहिँ के छ भने अब हामी चाहिँ विशेष गरी त के हुन्छ भने यस्तो मेला राखिरहेको खण्डमा चाहिँ कृषकहरूले चाहिँ अलिकति लाभ उठाउनु पनि पाउँछन्।
तपाईँको अपेक्षाहरू चाहिँ के के कस्तो छ?
उनीहरूले आफ्नो प्रोडक्ट्सहरूलाई चाहिँ उत्पादनको देखाएर छ नि बेच्न पनि पाउँछन् भन्ने लाग्छ मलाई।
धेरै भेराइटी हेटौँडा चितवनतिरबाट आयात भएर रहेछ फुलहरू, भेराइटीहरू। अब हामीले राम्रो लाग्छ लग्छौँ, तर घर लगेपछि हामी त्यो स्याहार्न नसकेर हो कि मर्छ क्या फुलहरू। टेवा त अब फुलहरू लाने हो, हामीलाई मनलाई त आनन्द हुन्छ नि त। फुलहरू घरमा ढकमक्क फुल्यो भने मनलाई हेर्दैमा रमाइलो हुन्छ। अरू मान्छे आउँदाखेरि पनि ए यसको घरमा त यस्तो रहेछ भन्ने एक्सप्रेसन हुन्छ। कहाँबाट ल्याइस्, नयाँ नयाँ बिरुवाहरू लयो रोप्यो। म त यहाँ वर्षमा जहिले पनि हुन्छ, म रेगुलर ग्राहक हो यहाँको। अनि आज पनि दिदीहरूलाई मैले ल जाउँ यहाँ रमाइलो हुन्छ हेरौँ, वर्षमा एकचोटि त जाने हो भनेर लिएर आएको हो मैले।
यस किसिमको कार्यक्रमहरू हुनु चाहिँ यो पुष्पको वृद्धि विकास र देशको आर्थिक उन्नतिको लागि असाध्यै राम्रो यो सकारात्मक कदम हो, होइन? र यसले गर्दाखेरि तपाईँको के हुन्छ भन्दाखेरि पुष्प व्यवसायी र उपभोक्ताहरूलाई चाहिँ एक आपसमा जोड दिने काम गर्छ कि यसले। कतिपय चाहिँ उपभोक्ताहरू तपाईँको फुलको एकदम चाहना गरिरहेको हुन्छन्, आवश्यकता भइरहेको हुन्छ, होइन? तर त्यो कहाँबाट लिने, के गर्ने, कुन फुल हो, कस्तो हो भन्ने कुरो चाहिँ जानकारी हुँदैन उहाँहरूलाई। यो स्थलहरू, प्रदर्शन स्थलहरू निर्माण गर्ने भनेको व्यक्तिको उसको हातको कुरो रहेन, होइन? र यस्तो खालको कुरामा चाहिँ सरकारले ध्यान दिनुपर्छ र यो गरेर राज्यको तर्फबाट चाहिँ यी खालको जुन प्रदर्शन स्थलहरू निर्माण गर्ने, होइन, त्यो व्यवस्था चाहिँ राज्यले गर्नुपर्छ। र यो आगामी दिनमा अब यसलाई चाहिँ यो भवनलाई सुधार गर्ने अथवा यस्तै ठाउँ अर्को विकल्पमा नयाँ भवनहरू गरेर प्रदर्शन स्थलहरू यस्ता कार्यक्रमहरूलाई उपलब्ध गर्नलाई अथवा आयोजना गर्नलाई सहज हुने खालको वातावरण चाहिँ निर्माण गर्नु चाहिँ असाध्यै जरुरी छ।
जमिनको समस्या चाहिँ हाम्रो व्यवसायलाई अत्याधिकै भएको अहिले होइन, पहिल्यैदेखि नै यस्तै समस्याहरू हामीले भोगिआएकै छौँ। अब सरकारले चाहिँ कतै हामीलाई चाहिँ सरकारी जग्गाहरू चाहिँ हामीलाई उपलब्ध गराइदियो भने त्यो ठाउँमा चाहिँ हामीलाई चाहिँ अहिले तरकारी बजार भयो जस्तो चाहिँ हामीले चाहिँ फुल बजार एउटा राख्न पाइयो भनेदेखि चाहिँ त्यो सुनमा सुगन्ध चाहिँ राम्रो हुन्थ्यो भन्ने हामीलाई लागिरहेको छ। अहिले सरकारहरूले चाहिँ सरकार पक्षबाट चाहिँ हामीलाई चाहिँ यो टनेलहरू यो चाहिँ अनुदानको रूपमा दिइराखेको छ। पहिला चाहिँ निर्माणै नभइकन त आत्मनिर्भर कसरी हुने, पहिला निर्माणको भइसकेपछि त्यस पछाडि चाहिँ हामी बिस्तारै आत्मनिर्भर हुन सक्छौँ जस्तो हामीलाई लाग्छ। यो पुष्प व्यवसायमा लाग्दाखेरि चाहिँ केही जानेर अथवा बुझेर लाग्नुभयो भने आफ्नो घाटा नाफाको बारेमा चाहिँ केही जानकारी हुन्छ, त्यो जान्नै पर्ने छ, बुझ्नै पर्ने छ। हामी जस्तो पुराना नर्सरी भएका मान्छेहरूलाई अहिलेका युवाहरूले चाहिँ खोजी खोजिकन नि यो व्यवसाय भनेको के हो, कस्तो व्यवसाय हो, कसरी गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्नेको चाहिँ प्रतिक्रियाहरू चाहिँ उहाँहरू लिएर आउनु भने हामी चाहिँ बताएर यो बाटो यसरी हिँड्नुहोस् र विदेश जानु पर्दैन, विदेशको सट्टा चाहिँ हाम्रो यहीँ कमाइ राम्रै हुन्छ भन्ने सन्देश हामी छोड्न चाहन्छु।
देशमा पनि र बुझ्ने मान्छेहरू जुन कृषि को पेसामा लागेर जुन सरकारी निकायमा जुन हुनुहुन्छ उहाँले पनि राम्रोसँगले चाहिँ जो प्राविधिक ज्ञानहरू चाहिँ बाँड्न सक्नु भएको छैन। हामी प्राइभेटले त मौका त आउने मान्छेले मात्रै थाहा पाउने भए र त्यस पनि हामीलाई पनि के हुन्छ भने तपाईँले मलाई सोधेको कुरा मात्रै म बताउँछु, सबै मसँग भएको कुरा त सबै मैले पनि बताउन सक्दिनँ। तपाईँले कुनै कुरा सोध्नुभयो भने अनि मात्रै यो विषयमा बताउँछु। धेरै कुराहरू तपाईँले अहिले परिवर्तन देख्नुभयो होला, 2 सालभित्रमा गमलाको धेरै परिवर्तन भइसक्यो।
किनभने हाम्रो पहिले चाहिँ सबै माटाका गमलाहरू हुन्थ्यो भने अब त्यसलाई चाहिँ प्लास्टिकले चाहिँ लगभग कभर गरिसक्यो। अब प्लास्टिकमा पनि अर्को विभिन्न किसिमको जुन रिसाइक्लिङ हुने वा अर्को डिजाइन देखिने होइन, त्यस्तो खालको चाहिँ अहिले प्रविधिहरू भित्रिरहेको छ। अहिले हामीले थाइल्यान्डबाट चाहिँ नयाँ एउटा प्रविधि ल्याएको छौँ, जो कि अब मान्छेले फुलहरू लगाएको छ गमलामा, अब कतिखेर पानी दिने, कहिले जाने, कतिखेर याद हुँदैन। तर अहिले हाम्रो चाहिँ के भने लगेर पाइप साइप सबै फिट गरिदिएपछि तपाईँलाई अटोमेटिक त्यसले चाहिँ पानी चाहिँ टाइम टाइममा उसले आफैले हामीले सेट गरिदिएको अनुसारको दिने छ। र एउटा बिजुलीबाट चल्ने मोटरबाट चलाउने चाहिँ सस्तै छ र अटोमेटिक चाहिँ अलि महँगो पर्छ जुन ब्याट्रीबाट सञ्चालन हुन्छ।
एक्ज्याक्टली यो जुन महँगाइको कुरा छ नि, जुन चाहिँ आधुनिक प्रविधिहरू चाहिँ होइन आम सर्वसाधारणले चाहिँ एकदम महँगो हुन्छ होइन, यसमा हामी जानै सक्दैनौँ होइन भन्ने कुराहरू गर्छन्, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
हजुर, होइन, यसमा त के छ भने सरकारले पनि जस्तो प्लास्टिक भएर भन्नेको छ होइन, अब कुरा मिल्यो भने प्लास्टिकमा 5% पनि लागेर आइराखेका रहेछन् र भएदेखि प्लास्टिकका जेसुकै सामान भए पनि 30, 5, 13 लगाइदिने। त्यो हामीलाई नेपाल सरकार हाम्रो नेपाललाई चाहिने सामान होस् वा नचाहिने सामान हो र जुनले चाहिँ प्राथमिकता जसले चाहिँ देशलाई बेनिफिट गर्छ, जुन आयातलाई चाहिँ रोक्न सकिन्छ त्यस्ता आइटमलाई पनि झन् थपरेर लिने गरेको छ क्या। त्यसले गर्दा पनि हामीलाई चाहिँ अलिक महँगो भइरहेको छ। अब हामीले त तिरेर ल्याएपछि त हामीले पनि लिनै पर्छ, नलाग्ने लेखेको छ अर्थ मन्त्रालयले प्रष्टसँगले यो सामानमा 1% भन्सार 13% भन्सार लेखेको छ, तर भन्सार बिन्दुमा हामीलाई 15 र 13 लगाएको छ। हामीले चाहिँ उहाँ भन्सार विभागमा धाउँदा धाउँदा जुत्ता च्यातिसक्यो, तर त्यो फिर्ता हुँदैन पैसा, धरोटीमा राखेर ल्यायो फिर्ता हुँदैन, सदर सिया भयो सकियो। अब आखिरमा त हामीले जोडेर लिनु पर्यो। त्यस्तै किसिमको धेरै आइटमहरू त्यस्ता छन् जुन कृषिले चाहिँ प्राथमिकता भएर भनेको छ होइन, र त्यसलाई चाहिँ सब्सिडी दिएको छ, 50देखि 80-90% सब्सिडी दिएको छ। तर जुन मान्छेले डाइरेक्ट किन्ने ती सबैलाई त त्यो पैसा पर्यो, त्यो जति भन्सारमा लाग्ने खर्च त पर्यो। आखिरमा हामीले त लिने होइन, हामीले सरकारसँग जुन पैसा तिरेको छौँ त्यो त हामी जोडेर लिन्छौँ। त्यसले गर्दा चाहिँ लिने मान्छेलाई चाहिँ जसले सरकारको सब्सिडी पायो त्यसलाई धेरै सस्तो पर्यो, जसले सब्सिडी नलिने मान्छेलाई झन् महँगो पर्यो। प्रविधि र कृषिको रिलेसन चाहिँ के छ भने धेरै ठुलो छ। प्रविधिले चाहिँ के गर्दो रहेछ भनेदेखि लागत खर्च कम गर्दो रहेछ। सबैभन्दा ठुलो त के भने मैले अघि उदाहरण गर्दा गर्दै कुरा गरेको थिएँ नि, लागत खर्च कम गर्ने उपायहरू चाहिँ जबसम्म हामीले गर्दैनौँ तबसम्म हामीले चाहिँ बाहिर चाहिँ कम अरूसँग चाहिँ हामी कम्पिटिसन गर्न सक्दैनौँ। हामीसँग एउटा प्रविधि त प्राकृतिकले पनि दिएको छ, जो कि हाम्रो अरू देशमा चाहिँ त्यो के अरे ग्रिन हाउसभित्र हुने सामान हाम्रो देशमा बाहिरै पनि हुन्छ, त्यसले पनि हाम्रो खर्च धेरै कम गर्छ। तर समस्या चाहिँ फेरि त्योभन्दा अरू अरू चिजले चाहिँ फरक परिरहेको छ, एक्सटर्नल सामान चाहिँ फरक परिरहेको छ।
एक्सटर्नल समस्या धेरै
मैले बम्बेबाट जुन सामान काठमाडौँमा लिएर आउँछु त्यति भाडा चाहिँ इलामबाट चाहिँ काठमाडौँ लिएर आउँदाखेरि चाहिँ त्यति नै भाडा लाग्छ भने मैले कम्पिटिसन कसरी गर्न सक्छु? प्रकृतिले साथ त दिएको छ इलाममा, तर के भने ढुवानी भाडाले गर्दा मलाई त्यो के अरे इलामको सामान महँगो पर्ने भयो। अनि त्यहाँनिरको बम्बेको मान्छेले 4 रुपियाँमा दिन सक्ने सामान हाम्रो इलामको मान्छेले 20 रुपियाँ माग्छ। अनि सबै अब कतातिरबाट बाँड्ने? अब उहाँ 4 रुपियाँमा किनेर लिएर आएर भाडा उति नै तिरेर 5 रुपियाँ बढी नाफा खान दिने हो कि अब इलामको सामान बेचेर 1 रुपियाँमा खाने हो? त्यही चाहिँ फरक परिरहेको छ क्या।
दर्शकवृन्द, 22औं फ्लोरा एक्सपो उजागरण गर्ने क्रममा यति बेला म बेस्ट स्टलमा आइपुगेको छु। हजुर, बेस्ट स्टल मैले भनिरहेको छैन, यो चाहिँ फ्लोरिकल्चर एसोसिएसनले चाहिँ दिएको अवार्ड हो र यो बेस्ट स्टलको अवार्ड जुन चाहिँ खड्का नर्सरीको सञ्चालक मसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। दाइ, स्वागत छ हजुर।
धन्यवाद हजुरलाई पनि, यहाँ पुष्प मेलामा हजुरलाई पनि स्वागत छ। एउटा आयोजक त होइन म, तर पनि सहभागिता नाते हजुरलाई पनि स्वागत छ।
सहभागिता जनाएर चाहिँ तपाईँले अब अवार्ड पनि आफ्नो हातमा पार्न सफल हुनुभएको छ होइन, बेस्ट अवार्ड पनि तपाईँले जित्नुभएको छ, बेस्ट स्टलको अवार्ड होइन। यो बेस्ट स्टल चाहिँ अवार्ड हात पार्दाखेरि चाहिँ पर्सनली कस्तो फिल भइरहेछ र यो चाहिँ भनौँ न तपाईँले बेस्ट स्टल चाहिँ तपाईँले नै हात पार्नुको भनौँ न यो केही हिडन एजेन्डाहरू चाहिँ के हो जस्तो लाग्छ?
हिडन एजेन्डा भन्दा नि यो सबभन्दा त म मेरो आफ्नो एउटा पार्टनर्सहरू छ, हाम्रो एउटा कस्तो टिमै छ भनौँ, पार्टनर भन्दा पनि टिम छ, टिमले को प्रतिफल हो, टिमले गरेको मेहनतको प्रतिफल हो र खुसी त डेफिनेटली नै छु, किनकि आफूले गरेको मेहनतमा एउटा कुनै पनि बडीले अवार्डेड गर्दाखेरि डेफिनेटली एकदमै खुसी नै छु। यसको अब सफलताको राज भन्ने खास पनि के भन्छ, सबभन्दा ठुलो कुरा मेहनत रहेछ र कन्टिन्युटी रहेछ। आफूले कुनै पनि कामलाई काम गरेकोमा त्यसलाई रेस्पेक्ट गर्नुपर्छ, त्यसलाई निरन्तरता दिनुपर्छ। यसको सफलताको राज सायद यही नै होला।
हजुर, यो पुष्प मेला चाहिँ भनौँ न आज तेस्रो दिन हो होइन, पहिलो दोस्रो र आज तेस्रो दिनमा आइपुग्दाखेरि चाहिँ एज अ व्यापारीको हिसाबले चाहिँ होइन कतिको चाहिँ भनौँ न आर्थिक हिसाबमा चाहिँ कतिको लाभ भइरहेछ र आर्थिक हिसाबमा मात्र नभएर त हजुरहरूले चाहिँ भनौँ न यो प्रमोसनको हिसाबमा पनि चलाइरहनु भएको छ होइन, कतिको चाहिँ फाइदाजनक चाहिँ भइरहेछ?
डेफिनेटली आर्थिक रूपमा पनि एकदमै फाइदा भएको छ। एउटा हाम्रो प्लेटफर्म पाएको छौँ, फ्यान हाम्रो एसोसिएसन छ, जसले हामीलाई एउटा सबै हामी एउटा नर्सरी बडीहरू मिलेर एक ठाउँमा एउटा व्यापार गर्ने र प्रमोसन गर्ने एउटा माध्यम दिएको छ र फ्यानलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो निरन्तर भइरहोस् होइन। र आर्थिक रूपमा पनि डेफिनेटली एकदमै राम्रो छ। मैले अघि पनि भनेको कि आफूले गरेको मेहनतको प्रतिफल हो यो, कन्टिन्युटी दिनुपर्छ र यो अब नयाँ आउने साथीहरूलाई पनि म एकदम स्वागत गर्न चाहन्छु। यसको मार्केट भास्ट छ, ठुलो छ, त्यसो भए म एकजनाले र यहाँ भनौँ न 10-20वटा नर्सरी, 100वटा नर्सरी पनि यसलाई केही फरक पर्दैन। आर्थिक रूपमा पनि एकदम राम्रो छ र हजुरको यो प्रमोसनमा पनि एकदम हेल्प गरेको छ यसले। डेफिनेटली यसमा हामी एकदम आत्मनिर्भर हुन सकेको छैनौँ, बाहिरबाट हाम्रो धेरै आयात भइरहेको छ। यसमा के छ भने काम गर्ने इच्छुक मान्छेहरू त धेरै छन्, तर हामीसँग जमिनको अभाव छ र जसरी हामीले जमिन लिन खोज्छौँ होइन, पायो भने पनि त्यो एकदमै महँगो छ, हामीले अफोर्ड गर्न सक्ने क्षमतै छैन अहिले सुरुको फेजमा हजुरको। र सरकारले यसमा नीति चेन्ज गरेर हाम्रो जमिन यदि किसानहरूलाई जो हामी एउटा इच्छुक छौँ हामीहरूलाई यो जग्गामा जग्गा हजुरको उपलब्धि गराउनु भयो, हामीले सितैमा मागेको पनि छैनौँ, हामी डेफिनेटली पे गर्छौँ, तर एटलिस्ट हाम्रो जग्गा त चाहियो नि। कति जग्गाहरू हाम्रो त्यतिको वेस्टेज देखिरहेको छौँ, त्यो जग्गा नै सरकारले हामीलाई यदि उपलब्ध गराउनु भयो भने डेफिनेटली जुन जति पनि आयाती छ त्यसको ग्रेजुअली हामीले बिस्तारै बिस्तारै त्यो घटाउँदै जान सक्छौँ र हामी आफै आत्मनिर्भर बन्न सक्छौँ डेफिनेटली।
यो जमिनको अभावको कुरा गरिहाल्नुभयो तपाईँले होइन, विशेष गरी भनौँ न हामी व्यापारी पनि भनौँ न जति पनि व्यापारीहरू हुनुहुन्छ, पुष्प व्यवसायीहरू हुनुहुन्छ होइन, काठमाडौँ केन्द्रित भएर मात्र व्यवसाय गरिरहनु भएको छ होइन।
हजुर,
काठमाडौँमा त जमिन त अहिले एकदमै छँदै छैन भन्दा पनि हुन्छ, एकदम न्यून छ भए पनि होइन।
छँदै छैन छ।
यो त अब भनौँ न त्यो बाहेक चाहिँ बाहिर चाहिँ किन नजाने भन्ने एउटा कुरा हुन्छ र जति पनि एक्सपोर हुन्छ काठमाडौँमै केन्द्रित हुन्छ होइन, आउट अफ भ्याली चाहिँ केन्द्रित भएन भन्ने कुरा चाहिँ चलिरहेको छ। यसमा चाहिँ तपाईँहरू व्यापारीहरूले चाहिँ के सोच्नु भएको छ?
ए होइन, यसमा अहिले हाम्रो जुन केन्द्रित भन्नुभयो काठमाडौँमा मात्रै छैन, अहिले हाम्रो बुटोल, पोखरा, धरान सबैमा केन्द्रित भइसक्यो। अहिले बिस्तारै बिस्तारै हामी अब मुभ अन हुँदैछौँ, किनकि अघि हजुरले पनि भन्नुभयो कि जग्गाको यहाँ अब अभाव छ हामीसँग।
एकदम
त्यसो भएर अहिले जस्तो बुटोल, विराटनगर, धरान होइन, अब इभन अहिले सुर्खेत, धनगढी, त्यसमा हामी मुभ अन हुँदैछौँ। त्यहाँ पनि अब धरानमा त अस्ति भर्खर सम्पन्न भयो, एउटा यस्तै पुष्प मेलाहरू सम्पन्न भयो, हजुरको पोखरामा पनि सकियो होइन। अब बिस्तारै हामी ग्रेजुअली नै आउट अफ भ्याली जाँदैछौँ र जानु पनि पर्छ। यसलाई कस्तो भने एक्सपान्ड गर्नुपर्छ र हामी भित्रै काठमाडौँ भ्यालीभित्रै मात्रै डिपेन्ड गरेर बस्नु हुन्न जस्तो लाग्छ। र हामी किसानहरू जो फ्लोरिकल्चरिस्टहरू छौँ, हामी जसले नर्सरी सञ्चालन गरेर बसिरहेको छौँ, हामीले यसलाई डाइभर्ट पनि गरिरहेको छौँ आउट अफ भ्याली पनि। उहाँहरूलाई डेफिनेटली के भन्न चाहन्छु भने यदि मनदेखि गर्नुपर्छ, जुन कुरा पनि आफ्नो मनदेखि गर्नुपर्छ, त्यसलाई कन्टिन्युटी दिनुपर्छ। यो फ्लो, यो जुन एउटा फिल्ड छ एकदमै राम्रो छ। जति पनि हामी युवाहरू अहिले विदेशी रहेका छौँ हाम्रो कामको खोजीमा, त्यो हामीलाई जानुपर्छ जस्तो मलाई लाग्दैन। म आफै पनि बाहिर थिएँ, 10 वर्ष बाहिर बसेर म आज आफ्नो देशमा केही गर्छु भनेर फर्केर आएको छु। म मात्रै नभएर मेरो भाइ हामी सबैजना बाहिरै नै थियौँ र केही गर्ने इच्छाले हामी देशमा, आफ्नो देशमा आएर केही गरिरहेको छौँ र सफलता हासिल पनि गरिरहेको छौँ। र पर्सनल्ली मेरो जुन यो फिल्डमा मैले गरिरहेको छु, हामीले माटोलाई माया गर्न सिक्यौँ। यो माटोले नै हामीलाई सबै कुरा दिन्छ होइन, बस्न, खान, रहन, हाम्रो लग्जरियस लाइफ हाम्रो यहीँ नै छ। हामी खाडीमा गएर त्यत्रो 45 डिग्रीको उसमा टेम्परेचरमा हामी बिताइरहेन, त्यो हामीले गर्नुपर्छ जस्तो लाग्दैन। यहीँ हाम्रो देशमै नै सबै कुरा छ हामीसँग, सिर्फ हामीसँग इच्छा हुनुपर्छ र आफ्नो कामलाई रेस्पेक्ट गर्नुपर्छ। मैले जहिले पनि भन्ने गर्छु, आफूले गरिरहेको कामलाई रेस्पेक्ट गरौँ, त्यो रेस्पेक्टको रिटर्न डेफिनेटली नै आउँछ हामीलाई। र आर्थिक उसमा पनि यो लगानी सुरुमा एकदमै कमै छ, हामीले धेरै लगानी गर्नुपर्छ भने चाहिँ सुरुमा हामीले 1-1.5 लाखबाट लगानी गरेर सुरु पनि गर्न सक्छौँ। त्यसो भएर यो फिल्डमा आउने चाहनेहरू सबैलाई मेरो तर्फबाट धेरै म welcome नै गर्न चाहन्छु, किनकि हामी केही गर्न चाहनेहरूको लागि यहाँ आफ्नै देशमा बसेर गर्न चाहनेको डेफिनेटली मार्केट छ र हामी योभन्दा आफ्नो लिभिङ स्ट्यान्डर्ड अपलिफ्ट गर्न
समस्याहरू त हरेक क्षेत्रमा हुन्छन्।
समस्या हरेक क्षेत्रमा छ, तर त्यसलाई ट्याकल गर्दै जान पऱ्यो नि। चुनौती नै हाम्रो एउटा सक्सेसको वान स्टेप अहेड हो।
वान लेभल अप हो। त्यस भएर हामीले समस्यालाई छ भनेर होइन कि समस्यालाई ट्याकल गर्दै जान सक्नु पर्यो। अवसर धेरै धेरै राम्रो छ।
कार्यक्रम कृषि उद्यममा हजुरलाई स्वागत छ होइन। अहिले सर 22औं पुष्प मेला सञ्चालन भइरहेको छ होइन, फ्लोरा एक्सपो भनौँ न होइन। आज तेस्रो दिन हो, तेस्रो दिनसम्म आइपुग्दाखेरि उत्साह, आम सर्वसाधारणको उत्साह कतिको पाउनु भएको छ र हजुरले सोचेको जस्तो जुन टार्गेट अघि पनि हामीले कुरा गऱ्यौँ होइन, टार्गेट चाहिँ कतिको मिट भएको छ, अलिकति यो बारेमा बताइदिनुहोस्।
यो मेलामा चाहिँ खास गरी उपभोक्ताहरूको चाहिँ पुष्पप्रेमी महानुभावहरूको एकदमै घुइँचो लागिरहेको छ। हिजो त शनिबारको दिन, बिदाको दिन धेरै नै अब भिडभाड थियो। हरेक स्टलहरूमा एकदम चाहिँ फुल किन्नेहरूको, हेर्नेहरूको, फोटो खिच्नेहरूको धेरै भिडभाड नै थियो।
हजुर
र हाम्रो टार्गेट चाहिँ हामीले 3 दिनको मेलामा 50,000 भिजिटरले यसको अवलोकन गर्ने र 60 लाखको बराबर कारोबार हुन्छ भनेर हामीले जुन एउटा प्रक्षेपण गरेका थियौँ र हिजोसम्म आइपुग्दाखेरि लगभग लगभग चाहिँ 41 लाखको बराबरको कारोबार भएको हाम्रो एउटा डेटा, हाम्रो व्यवसायीहरूबाट डेटा आएको छ।
हजुर हजुर,
र हाम्रो चाहिँ अवलोकन गर्ने व्यवसायीहरू भनेको 35,000को हाराहारीमा पुग्न आएको छ।
ठिक छ सर। यो जुन स्वच्छ वातावरण तथा आर्थिक समृद्धिको लागि चाहिँ पुष्प व्यवसाय भन्ने नारा हजुरले योपालि बोक्नु भएको छ होइन, के यो नारा चाहिँ भनौँ न जुन नारा हजुरले चाहिँ लिएर चाहिँ यो कार्यक्रम यो जुन सञ्चालन गर्नुभएको छ, यो के तपाईँले मिट भएको छ र के अब सम्भव छ त पुष्प व्यवसायबाट चाहिँ आर्थिक समृद्धि र वातावरणको चाहिँ सुरक्षा?
हजुर हजुर। वास्तवमा चाहिँ अहिले यो पुष्प व्यवसाय चाहिँ एउटा आय आर्जनको एउटा राम्रो गतिलो एउटा व्यवसायको रूपमा देखिँदै आएको छ र नयाँ नयाँ युवा पुस्ताहरू पनि यसमा चाहिँ पुष्प उत्पादनमा लाग्नुभएको छ। तर एउटा के हो भने एउटा पुष्प व्यवसाय लाग्ने व्यवसायीले मात्रै यो स्वच्छ वातावरण भनेर देशलाई चाहिँ गर्ने भन्ने चाहिँ होइन। यो हरेक निकायले चाहिँ यसमा पुष्पलाई प्रवर्धन गर्ने, हरियाली प्रवर्धन गर्ने, हरेक क्षेत्रले केही न केही योगदान गर्यो भने यो नेपाल चाहिँ चाँडै नै चाहिँ पुष्पको हरियाली, स्वच्छ वातावरण चाहिँ हुन्छ। तर हामीले के लाग्छ भने हामीले एउटा चाहिँ यो देशमा यो वातावरण संरक्षणमा चाहिँ हरियाली प्रवर्धनमा पनि हामीले इँटा थपेका छौँ भन्ने हामीलाई लाग्छ।
जरुर, त्यो त हो होइन, तर पनि अब यो भनिरहँदाखेरि चाहिँ आर्थिक समृद्धिको कुरा पनि जोडिन्छ यसमा होइन, र आर्थिक समृद्धिकै कुरा गर्दाखेरि चाहिँ अझै पनि हामी पुष्पमा चाहिँ आत्मनिर्भर हुन सकेको अवस्था छैन होइन।
हजुर हजुर।
करोडौँको हिसाबमा चाहिँ आयात भइरहेका छन् पुष्पजन्य वस्तुहरू।
अब यो एकदम राम्रो कुरा गर्नु हो। वास्तवमा चाहिँ अब समृद्धिको कुरा गर्ने हो भने वास्तवमा यही व्यवसाय सञ्चालन गरेर धेरै चाहिँ जनसमुदायहरू यसमा आश्रित भएर आफ्नो व्यवसाय के अरे आफ्नो जीविकोपार्जन र आफूलाई चाहिने गुजाराहरू काम गर्नुभएको छ। उहाँहरू अहिले फुलमा चाहिँ 43,000 चाहिँ मान्छेहरू प्रत्यक्ष र परोक्ष रूपमा चाहिँ निर्भर छ। त्यो भनेको चाहिँ यसले चाहिँ मान्छेलाई त आफ्नो जीवनयापनमा गराएकै नै हो। अब जहाँसम्म चाहिँ आयातको कुराहरू छ, आयात चाहिँ अरू क्षेत्रको तुलनामा चाहिँ पुष्पमा धेरै नगण्य हो। अब खाद्यान्न हेर्नुहोस्, तेल हेर्नुहोस्, अनि आएर मासुमा हेर्नुहोस्, अनि त्यसपछि अन्नबालीमा हेर्नुहोस्, तरकारीमा हेर्नुहोस्, त्यो तुलनामा हामीले डाटा एनालाइसिस गऱ्यौँ भने फुलमा एकदम न्यून छ। फेरि त्यो भन्दैमा फेरि आयात नभएको भन्न चाहिँ मिल्दैन, भएको भइरहेको छ।
हजुर
अब हामीको 12-13 वर्ष अगाडि चाहिँ 80% आयात थियो, 20% डोमेस्टिक थियो। अहिले चाहिँ 20% चाहिँ आयात छ, 80% चाहिँ स्थानीय छ भनेपछि हामीले धेरै सुधार गरेका छौँ।
हजुर
अब आयात चाहिँ बन्द गर्नको लागि चाहिँ हामीले केही पहल चाहिँ गर्नुपर्छ, एउटा सरकारी तौरबाटै पहल गर्नुपर्छ। संरचनाहरू जस्तो चाहिँ के के कुराहरू आयात भइरहेको छ, त्यो कुराहरू आयात नहुनको लागि चाहिँ यहाँ मास स्केलमा उत्पादन गर्ने एउटा अभियान चलाउनुपर्छ। त्यो चाहिँ एउटा राज्यका निकायको तहबाट पनि हुनुपर्छ। एउटा एसोसिएसनले मात्रै चाहिँ गर्न सक्दैन, किनभने एसोसिएसन एउटा संस्था हो, एउटा व्यवसायहरूको संस्था हो र यहाँ चाहिँ यसो गर्नुपर्छ भनेर लबिङ गर्ने र एउटा चाहिँ सूचना दिने, एउटा जनचेतना फैलाउने न मात्र संस्था हो।
हजुर
र अनि आयात अर्कोतर्फ आयात कम गर्नलाई बिउ बिजन चाहिँ यहाँ उत्पादन हुनुपर्यो।
हजुर।
अनि बिरुवाहरू आयात भइरहेको छ, सानसानो बिरुवाहरू उत्पादन यहीँ नेपालमै गराउनु पर्यो। हाम्रा रैथाने बिरुवाहरूलाई चाहिँ नेपाल सरकारका चाहिँ टिस्यु कल्चर ल्याबहरूमा प्रवर्धन गरेर निकालेर अनि आएर व्यवसायीलाई दियो भने आयात चाहिँ त्यसै कम हुन्छ।
यसमा चाहिँ हाम्रो भनौँ न उद्घाटनको क्रममा पनि हाम्रो राज्य मन्त्रीजी आउनु भएको थियो होइन, उहाँले चाहिँ के कस्ता प्रतिबद्धताहरू चाहिँ जनाउनु भएको छ?
हजुर। उहाँले चाहिँ अब पुष्प व्यवसाय यसरी अगाडि बढिरहेकोमा खुसी पनि व्यक्त गर्नुभयो र आगामी दिनमा पुष्प व्यवसायलाई सातै प्रदेशमा एउटा रोजगारी बढाउने खालको कार्यक्रमहरू ल्याउने भन्ने खालको प्रतिबद्धता चाहिँ जाहेर गर्नुभएको छ।
एउटा जनमानिसमा चाहिँ के पनि धारणा छ भने पुष्प व्यवसायमा चाहिँ यति धेरै समस्या छन् कि होइन, जुन हिसाबमा जनमानसको कुरा छ त्यो समस्या पहिलाउन नै गाह्रो भइरहेको छ भनिन्छ। यो कुरालाई, यो स्टेटमेन्टलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले? र समस्याकै कुरा जोड्दाखेरि चाहिँ अहिले चाहिँ ल्यान्डको पनि एकदमै समस्या छ होइन, जुन चाहिँ भनौँ न विशेष गरी काठमाडौँ क्षेत्रमा त अहिले त उपत्यकाभित्र त ल्यान्ड नै एकदमै अभाव भइसकेको छ, एकदम निम्न ल्यान्डमा चाहिँ काम भइरहेको छ व्यवसायहरूको होइन। यसलाई चाहिँ कसरी चाहिँ फ्यानले चाहिँ हेरिरहेको छ?
एकदम राम्रो कुरा गर्नु हो। अब चाहिँ सहरीकरणको हिसाबले अब जग्गा चाहिँ खण्डीकरण भएर अब चाहिँ घर बनाउनलाई मात्रै घडेरीको रूपमा भयो, त्यसले गर्दा पुष्प व्यवसायहरू विस्थापित हुने भन्ने जस्तो अब अवस्था आइसकेको छ।
हजुर।
यो चाहिँ एउटा पुष्प व्यवसाय मात्र होइन, यो अर्को क्षेत्रमा पनि लागू हुन्छ। अब चाहिँ के भने यस्ता चाहिँ उत्पादनका क्षेत्रहरूलाई सरकारले पकेट क्षेत्रको रूपमा चाहिँ निर्धारण गर्न अब जरुरी छ।
ए
कहाँ चाहिँ के उत्पादन हुन्छ त्यो अनुसार चाहिँ पकेट निर्धारण गरेर त्यहाँ गर्नुपर्ने पूर्वाधार जस्तो बाटोको कुराहरू, बिजुलीको कुराहरू, अनि त्यहाँ अरू कुरा अन्य स्रोतहरूको कुराहरू र बजारका कुराहरूको चाहिँ अब व्यवस्थापन गर्न सक्यो भने काठमाडौँमै बसेर उत्पादन गर्नुपर्छ भन्ने चाहिँ होइन। अब अहिले नेदरल्यान्डको चिजहरू पनि यहाँ नेपालमा किवी हामीले खाइरहेका छौँ, अनि भारत यहाँको चिजहरू नेदरल्यान्डको पनि खाइरहेको छ। अब मात्रै के भने संरचना राम्रो, भौतिक संरचनाहरू पूर्वाधारहरू राम्रो भयो भने काठमाडौँ बाहिर पनि फुल उत्पादन हुनसक्छ र काठमाडौँको बासीलाई चाहिँ उपलब्ध गराउन सक्छ। अहिले चाहिँ हामीले 22औँ मेलासम्म हामीले काठमाडौँमै गरेका छौँ र यो चाहिँ यो मात्रै होइन, हामीले चाहिँ 7औँ मेला हामीले पोखराको कास्कीमा पनि गऱ्यौँ। अहिले लेटेस्ट चाहिँ 7औँ प्रदेश चार नम्बर प्रदेश स्तरीय 7औँ भनेर पनि मेला गऱ्यौँ। पूर्वाञ्चलको धरानमा तेस्रो मेला सञ्चालन गऱ्यौँ, जुन चाहिँ प्रदेश स्तरीय प्रदेश नम्बर 1 स्तरीय पुष्प मेला भनेर गऱ्यौँ।
ए
अब हामीले चाहिँ 5 नम्बर प्रदेशमा हामीले योजना बनाइराखेका छौँ र अब मुख्य कुरा चाहिँ के हो भने पुष्प अब बल्ल चाहिँ नेपालको संरचना चाहिँ सङ्घीय ढाँचामा गयो र 7 प्रदेश भए। हामीले पनि विभिन्न पुष्प व्यवसायहरूलाई सङ्गठित गर्दैछौँ। कहाँ कहाँ जिल्लामा कति छन्, अब कहाँनिर गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरा हामीले पहिलाउनु पर्यो। अब हामीले त त्यो अनुसार 7 नम्बरमा धनगढीमा पनि हामीले चाहिँ मेला गर्नेछौँ।
हजुर।
तर मुख्य कुरा के हो भने मेला गर्ने भन्ने कुरा चाहिँ एउटा सानो कल्पना गरेर हुँदैन। यसमा आर्थिक स्रोतका कुराहरू हुन्छन्, उत्पादनका कुराहरू हुन्छन्, अनि यसको चाहिँ उपभोक्ताको कुराहरू हुन्छन्, सबै कुराहरूलाई मध्यनजर गरेर गर्नुपर्ने हुन्छ। र मुख्य कुरा चाहिँ यसमा लागतको कुरा आउँछ। लागतले गर्दाखेरि चाहिँ हामीले गर्न नसकेको हो र हामीले चाहिँ प्रयासमा छौँ र हामीले अब आगामी वर्षदेखि चाहिँ नेपाल सरकारका विभिन्न निकायले सहयोग गर्यो भने हामी सातै प्रदेशमा मेला चाहिँ चलाउन सक्छौँ। आगामी दिनमा फ्यानले चाहिँ सातै प्रदेशमा हुन सक्ने सम्भावना जस्तो उत्पादनका सम्भावनाहरू पहिल्याउने, नेपाल सरकारका चाहिँ विभिन्न निकायमा चाहिँ यहाँ सम्भावना छन्, यसरी लगानी गर्नुपर्छ सरकारले भनेर हामीले चाहिँ एउटा हाम्रो दस्तावेजहरू पुर्याउने र कार्यक्रमहरू बनाउने र त्यहाँ उत्पादन गर्न लागेका किसानहरूलाई चाहिँ सुसूचित गराउने अनि सेवा लिनको लागि चाहिँ पहल गराउने नै हाम्रो खास उद्देश्य हो।
मानिसलाई जन्मेदेखि मृत्युसम्म फुलको आवश्यकता पर्दछ र यस्तो किसिमको एक्सपोले पुष्प व्यवसाय र पुष्प व्यवसायीहरूलाई प्रवर्धन र विस्तारको लागि अवश्य नै सहयोग पुर्याउँछ। हवस् त दर्शकवृन्द, आजको कृषि उद्यमको श्रृङ्खला यति नै। अर्को साता नयाँ विषयवस्तुसहित म उपस्थित हुने नै छु। हेर्दै रहनुहोला business plus television, business plus, business first. नमस्कार।